लोकसेवाले लिने विभिन्न परीक्षा अन्तर्गत खरिदार द्वितीय पत्र विज्ञान र गणित जुन 100 नम्बरको हुन्छ र यसमा 50वटा प्रश्नहरू सोधिन्छन्। साइन्सबाट 25 र म्याथबाट 25 र यी प्रश्नहरू हामीले 1 घन्टाभित्र सल्भ गरिसक्नुपर्छ। आजको यस क्लासमा हामीले गत वर्ष 2076 सालमा लोकसेवा आयोगले लिएको खरिदार परीक्षामा सोधिएका विज्ञानका 25वटा प्रश्न र तिनका उत्तरहरू अध्ययन गर्नेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र खरिदार पिडिएफ नोट्सको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। म पिडिएफ नोट्स उपलब्ध गराउनेछु। अब आजका क्वेसनहरू सुरु गरौँ। रसायनशास्त्रमा प्रथम पटक नोबेल पुरस्कार जित्ने व्यक्ति को हुन् त? भ्यान्ट होफ। यस्तै 2 नम्बरमा जाउँ। एमोनियाको उपयोगिता कुन हो? एन्सर युरिया उत्पादन गर्नको लागि। युरिया मल बनाउन हामी के गर्छौँ त? नाइट्रोजन र हाइड्रोजन ग्यास मिलाएर एमोनिया ग्यास बनाउँछौँ र त्यही एमोनिया ग्यासबाट उद्योगमा युरिया मल बनाइन्छ। त्यसैले युरियाको उत्पादन चाहिँ सही उत्तर हो। अर्को क्वेसनमा जाउँ। मार्स ग्यासको अणुसूत्र के हो? Option number C, CH4। Marsh gas भन्नाले मर्सी प्लेसमा हुने ग्यास भनेर बुझिन्छ। यसको अणुसूत्र के हो त? CH4 हो। यो मिथेन ग्यासलाई CH4लाई मार्स ग्यास पनि भनिन्छ। अर्को क्वेसन 4 नम्बर, तल दिएका मध्ये कुनले नाइलनलाई जनाउँछ? नाइलनलाई जनाउने कुन हो त? पोलिएमाइड हो। एन्सर पोलिएमाइड हो, किनभने बेकलाइट भनेको प्लास्टिक हो। त्यस्तै जिओलाइट चाहिँ कडा पानीलाई नरम पानी बनाउन प्रयोग गरिन्छ। यस्तै पेस्टिसाइड भनेको कीटाणु मार्ने औषधि हो। त्यसैले अप्सन नम्बर बी पोलिएमाइड के हो त? पोलिएमाइडले नाइलनलाई जनाउँछ। अर्को क्वेसन 5 नम्बरमा रहेको छ, तल दिएका मध्ये कुन खाद्य श्रृङ्खला हो भनेको छ। खाद्य श्रृङ्खला हो। तपाईहरूलाई थाहा छ नि, खाद्य श्रृङ्खला बन्न सबैभन्दा पहिला उत्पादक चाहिन्छ अनि उत्पादकलाई चाहिँ उपभोक्ताले खान्छ। उपभोक्ता पनि प्रथम, द्वितीय, तृतीय हुँदै जान्छ। त्यसैले यहाँ मिल्ने कुन हो त? अप्सन नम्बर सी, फाइटोप्ल्याङ्क्टन, त्यसपछि जुप्ल्याङ्क्टन, त्यसपछि माछा। अप्सन नम्बर सी मिल्छ। त्यसैले राइट एन्सर सी हो। अप्सन नम्बर सीमा के रहेको छ त? फाइटोप्ल्याङ्क्टन भनेको समुद्रमा पाइने अति सूक्ष्म माइक्रोप्लान्टहरू हुन्। त्यसैले यो फाइटोप्ल्याङ्क्टन उत्पादक हो। फाइटोप्ल्याङ्क्टनलाई खाने जुप्ल्याङ्क्टन। जुप्ल्याङ्क्टन भनेको अति सूक्ष्म जन्तु जुन फाइटोप्ल्याङ्क्टन खाएर बाँच्छन्। जुप्ल्याङ्क्टनहरू प्रथम उपभोक्ताहरू हुन्। जुप्ल्याङ्क्टनलाई खाएर बाँच्ने माछाहरू द्वितीय उपभोक्ता हुन्। त्यसैले अप्सन नम्बर सी क्रम सोही छ। अब अर्को क्वेसनमा जाउँ, 6 नम्बर। तलका मध्ये कुन चाहिँ प्रक्रियाद्वारा नाइट्रेटबाट हावामा मिल्ने जाने नाइट्रोजन बन्दछ भनेको छ। एन्सर डिनाइट्रिफिकेसन हो। जमिनमा जुन नाइट्रेट हुन्छ त्यसबाट हावामा नाइट्रोजन बन्नु पर्यो, नाइट्रोजन छुटिने पर्यो। नाइट्रेटबाट नाइट्रोजन छुटिनलाई डिनाइट्रिफिकेसन भन्छ। त्यसैले अप्सन नम्बर सी डिनाइट्रिफिकेसन सही उत्तर हो। 7 नम्बर, मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीलाई के भनिन्छ? एन्सर रेनल धमनी। किनभने दिएको अप्सनहरूमध्ये एमा रहेको पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ, मुटुबाट फोक्सोमा लान्छ। त्यसैले अप्सन नम्बर ए हुने कुरो भएन। यस्तै एउटा भनेको मुटुबाट रगत निकाल्ने सबैभन्दा ठुलो धमनी हो।
यसले रगत निक्लेपछि शरीरका विभिन्न भागमा लैजान्छ, मृगौलामा मात्र होइन, शरीरका विभिन्न भागमा लैजान्छ, त्यसैले एउटा पनि होइन। अर्को रेनल धमनीले चाहिँ सही उत्तर हो, किनभने यसले मृगौलामा लान्छ, रगत मृगौलामा मात्र लान्छ र त्यही शुद्धिकरण हुन्छ। अर्को छ सुपेरियर भेनाकाभा भनेको चाहिँ हाम्रो शरीरको टाउको छाती विभिन्न ठाउँबाट अशुद्ध रगत मुटुमा आउने नली हो, त्यसैले अप्सन नम्बर डी समेत हुँदैन। सो सही उत्तर के हुन्छ त? रेनल धमनी नै हुन्छ। अब 8 नम्बरमा जाउँ। प्रकाश संश्लेषण क्रिया तलका मध्ये कुन प्रकाशमा सबैभन्दा बढी हुन्छ भनेको छ। कुनमा हुन्छ त? रातोमा हुन्छ। अप्सन नम्बर सी रातोमा। टोटलमा सबैभन्दा लामो वेभलेन्थ हुने र इनर्जी हाई हुने चाहिँ रातो हो। यसले सबै सेललाई एक्टिभेट गर्न सक्छ। क्लोरोफिल भएको सबैलाई प्लस क्लोरोफिल कम भएकालाई पनि यसले एक्टिभेट गर्न सक्छ र सबैभन्दा हाई इनर्जी बोकेको चाहिँ रेड नै हो। 7वटा रङमध्ये सबैभन्दा माथि रातो हुन्छ भने सबैभन्दा बाङ्गिने बैजनी हुन्छ। यो 7वटा रङमध्ये बढी वेभलेन्थ र इनर्जी रातोसँग हुन्छ भन्ने कुरा, त्यसैले सही उत्तर के भयो त? रातो नै भयो। अब अर्को क्वेसनतर्फ लागौँ। 9 नम्बरमा रहेको छ, मस्तिष्कको कुन चाहिँ भागमा चोटपटक लागेमा मानिस कोमामा जान्छ भनेको छ। एन्सर सेरेब्रम। हामीलाई थाहा छ ठुलो मस्तिष्कलाई हामी सेरेब्रम भन्छौँ र सेरेब्रममा चोटपटक लाग्यो भने मानिस अर्धमृत हुन्छ, यसैलाई नै कोमा भन्छ। अर्धमृत अवस्थालाई नै कोमा भनिन्छ। यस्तै सेरेब्रममा भयो भने चाहिँ के हुन्छ त? प्यारालाइसिस हुन्छ। यस्तै मेडुला अब्लङ्गेटामा चोट लाग्दा त मानिस मृत्यु पनि हुनसक्छ। यस्तै अर्को छ क्रेनियम भनेको चाहिँ पुरै खप्परलाई नै बुझिन्छ, त्यसैले यसको सही उत्तर ठुलो मस्तिष्क अर्थात् सेरेब्रम हो। 10 नम्बरमा जाउँ। बिरुवाको प्रजननको बारेमा एउटा फरक खालको शब्द कुन हो? फरक खालको शब्द परागसेचन हो, पोलिनेसन। किनभने यहाँ अमैथुनिक प्रजनन भनेको एसेक्सुअल रिप्रोडक्सन हो। यो बिरुवामा पनि हुन्छ साथै जनावरमा पनि हुन्छ। यस्तै मैथुनिक प्रजनन भनेको सेक्सुअल रिप्रोडक्सन हो। यो विकसित बिरुवामा पनि हुन्छ र जनावरमा पनि हुन्छ। यस्तै अर्को छ गर्भाधान। गर्भाधान भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हो। यो पनि दुवैमा हुन्छ, तर परागसेचन चाहिँ बिरुवामा मात्र हुन्छ, जनावरमा हुँदैन। बिरुवाको प्रजननको फरक खालको शब्द नै परागसेचन अथवा पोलिनेसन हो। अब 11 नम्बरमा जाउँ। लाइगर कुन कुनको वर्णसङ्कर हो भनिएको छ। लाइगर वर्णसङ्करको मतलब के हुन्छ त? हाइब्रिड हुन्छ। कुन दुईवटा जीव मिल्दा लाइगर बन्यो? Lion plus tiger is a liger. यसको मतलब भाले सिंह र पोथी बाघबाट जन्मेको चाहिँ के हो त? लाइगर हो। अप्सन नम्बर डी भाले सिंह प्लस पोथी बाघबाट लाइगर बनेको हुन्छ। सो अप्सन नम्बर डी भाले सिंह र पोथी बाघ राइट एन्सर हो। यस्तै 12 नम्बरमा रहेको छ, सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह कुन हो भनेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो त? ग्यानिमेड हो। यो बृहस्पतिको उपग्रह हो। यस्तै चन्द्रमा चाहिँ पृथ्वीको उपग्रह हो। अनि टाइटन भने टाइटन वरुणको उपग्रह हो र फोबस मङ्गलको उपग्रह हो र सबैभन्दा ठुलो चाहिँ ग्यानिमेड हो। अब अर्को क्वेसन 13 नम्बरमा जाउँ। तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ? परिवर्तन मण्डल भनिन्छ।
निम्न मण्डललाई। परिवर्तन भनेको चेन्ज भइराख्ने। सबैभन्दा बढी हावा, पानी, जलवास, चट्टान, धुलो, कण आदि इत्यादि कहाँ हुन्छ? निम्न मण्डलमा। 0 देखि 16 किलोमिटर बीचको निम्न मण्डल नै सबैभन्दा पृथ्वीको वातावरणमा फरक ल्याउने मण्डल हो। त्यसैले परिवर्तन मण्डल भन्नाले निम्न मण्डललाई जनाउँछ। अब अर्को क्वेसनमा जाउँ, 14 नम्बर। कुन सञ्चार माध्यममा डाटा प्रकाश सिग्नलको रूपमा प्रसारण हुन्छ? यहाँ नामबाट नै क्लियर हुन्छ, प्रकाश भन्नेको अप्टिक्स भन्छ, optics fibre, fibre optics or optic fibre चाहिँ प्रकाश सिग्नलको रूपमा दूरसञ्चारमा प्रयोग गरिन्छ। अप्टिक्स भन्ने बित्तिकै लाइट भन्ने सम्झनु होला। So option number B fibre optics यसको राइट एन्सर हो। 15 नम्बरमा रहेको छ, कुन चाहिँ एन्टिभाइरस प्रोग्राम हो? एन्टिभाइरस प्रोग्राम कुन हो त? एन्टिभाइरस प्रोग्राम NAV। यहाँ फोटोसप भनेको फोटो सम्बन्धी रिलेटेड भयो। यस्तै विन्डो एक्सपी यो एउटा प्रोग्राम गर्नका लागि कार्यक्रम भयो। यस्तै एमएस एक्सेल यो एउटा डाटाबेसको लागि प्रोग्राम भयो। त्यसैले NAV is the antivirus program. अर्को 16 नम्बरमा रहेको छ, आजसम्म कतिवटा आधारभूत एकाइहरू प्रयोगमा आएका छन्? आधारभूत एकाइहरू कतिवटा त? सी 7वटा। यो त हजुरहरूलाई थाहा नै होला, आजसम्म 7वटा आधारभूत एकाइहरू प्रयोगमा आएका छन्। कुन कुन हुन् त? लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, प्रकाशको तीव्रता क्यान्डेला, पदार्थको मात्रा मोल अनि तापक्रमको केल्भिन र करेन्ट विद्युत धाराको एम्पियर गरी 7वटा प्रयोगमा आएका छन्। अब अर्को क्वेसनमा जाउँ। पदार्थको कुन गुणले गर्दा कुनै पनि वस्तु बाहिरी बल नलगाएसम्म स्थिर छ भने स्थिर अवस्थामा र चाल अवस्थामा छ भने समान गतिले अगाडि नै गइरहन्छ भनेको छ। यसको एन्सर इनर्सियाको कारणले गर्दा। चालको वस्तु चालमै रहिरहनेको, स्थिरको वस्तु स्थिरमै रहिरहने कारण के हो त? इनर्सिया हो। यस्तै यहाँ अरू अप्सन पनि हेरौँ। इलास्टिसिटी भनेको तन्किने भयो, भिस्कोसिटी भनेको तरलमा हुने भयो, यस्तै घनत्व भनेको त खँदिलोपनमा भन्ने बुझिन्छ। त्यसैले इनर्सिया सही उत्तर हो। अब अर्को 18 नम्बरमा जाउँ। समुद्रको सतहमा वायुमण्डलीय चाप कति हुन्छ त? Answer 10 to the power 5 newton per meter square. यसलाई न्युटन पर मिटर स्क्वायरमा दिएको छ। यसको सही उत्तर के भयो त? 10 to the power 5 newton per meter square. यसलाई हजुरहरूले 760 mmHg भनेर पनि पढ्नुभएको होला। यी एउटै हो। अब अर्को क्वेसनमा जाउँ, 19 नम्बर। एउटा मानिसले 1.25 मिटरभन्दा टाढाको वस्तु स्पष्ट देख्न सक्दैन। उसको आँखाको दृष्टि कमजोर हटाउन कति सामर्थ्यको चस्मा लगाउनु पर्ला भनेको छ। सामर्थ्यको चस्मा लगाउनु पर्ला भनेको छ। यहाँ पी कति रहेको छ त? पी भनेको के हो त? भनेको उसले टाढाको देख्दैन, नजिकको देख्छ भनेको उसँग कुन कमजोरी छ त? Short sightedness. तपाईहरुलाई थाहा छ पी भनेको 1 बाई एफ हुन्छ। 1 बाई एफ भनेको कति छ? एफ भनेको 1.25 रहेको छ। 1 बाई 1.25 कति हुन्छ त? 0.8 भयो। र अप्सन नम्बर कुनमा छ त? 0.8 अप्सन नम्बर डीमा रहेको छ। माइनस किन त भन्दा यसमा कन्केभ लेन्स परेको हुँदो रहेछ।
टाढाको नदेखेपछि कन्केभ लेन्स अर्थात् माइनस प्रयोग हुन्छ, त्यसैले माइनस भयो यहाँ। अब अर्को क्वेसनमा जाउँ, 20 नम्बर। कुनै जहाजले ध्वनि छाडेको 1.5 सेकेन्डपछि समुद्रको पिँधबाट प्रतिध्वनि आयो भने पानीको गहिराई कति होला भनेको छ। पानीको ध्वनिको गति 1500 metre per second, 1500 metre per second छ भनेको छ। यहाँ टाइम कति रह्यो त? 1.5 सेकेन्ड। हाइट कति भयो त? हाइट निकाल्नको लागि भनेको छ। भी दिएको छ 1500 मिटर पर सेकेन्ड र हामीले के थाहा छ त? V is equal to D by T. D भनेको distance, V is equal to D को ठाउँमा 2h राखौँ। 2h भनेको डिस्टेन्स जाँदा र आउँदा, कन्फ्युज हुने यही हो, जाँदा एच, एउटा एच र आउँदा जाँदाको हाइट प्लस माथि आउँदाको हाइट, दुईवटा हाइट, डिस्टेन्स कति भयो त? 2h भयो अपन 1.5 यो टाइम भयो। कति भयो त? 2h by 1.5 h is equal to 1125। यो अप्सन नम्बर एमा रहेको छ, 1125 एन्सर भयो मिटर। अब अर्को क्वेसनमा जाउँ। नाइक्रोमलाई हिटिङ इलिमेन्टको रूपमा प्रयोग गर्नुको कारण तलका मध्ये कुन होइन भनेको छ। कुन होइन भनेको छ। नाइक्रोमलाई हिटिङ इलिमेन्टको रूपमा प्रयोग गर्नुको कारण तलका मध्ये कुन होइन भनेको छ। यो एन्सर अवरोध कम भएकोले भनेको छ। ए एन्सर चाहिँ होइन, किनभने अवरोध कम भयो भने हिट इनर्जीमा कन्भर्ट नै हुँदैन, हिटर बनाउन काम नै लाग्दैन, त्यसैले यो होइन। यस्तै बढी टिकाउ भएकोले यो सही हो, बढी टिकाउ भएकोले प्रयोग हुन्छ, यो सही हो। यस्तै अवरोध बढी भएकोले यो पनि सही हो। अक्सिजनसँग रासायनिक प्रतिक्रिया नगर्ने यो पनि सही हो। त्यसैले प्रश्नमा सोधेको छ प्रयोग गर्नुको कारण कुन होइन भनेको छ, अप्सन ए चाहिँ होइन। अर्को 22 नम्बरमा जाउँ। मोटरको कुन भागले डिसी मोटरको काम गर्दछ? डिसी मोटरको काम गर्दछ। यहाँ फ्रेम भनेको मोटरको आउटर कभरिङको कुरा हो। यस्तै साफ्ट भनेको मोटरको बिचको भागलाई साफ्ट भनिन्छ। यस्तै कम्युटेटर भनेको तार कनेक्सन गर्ने ठाउँ हो। यस्तै स्टेटर भनेको के हो त? यो चाहिँ डिसी मोटरको रूपमा चुम्बकीय शक्तिबाट डिसी करेन्ट दिने, डाइरेक्ट करेन्ट दिने पार्ट हो। त्यसैले यसको सही उत्तर के हो त? स्टेटर हो। अब 23 नम्बरमा जाउँ। क्वेसन के छ त? 10 ओमको अवरोधमा 5 भोल्ट बी को ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ भनेको छ। 10 ओमको अवरोधमा 5 भोल्टेजको ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ भनेको छ। यहाँ के भयो त? आर कति दियो त? 10 ओम। यस्तै भोल्टेज कति छ त? V is equal to 5 voltage छ। कति विद्युत उत्पन्न हुन्छ भनेको छ। यहाँ हामीलाई के सोधेको छ? I current, I is equal to what भनिएको छ। हामीलाई के थाहा छ? I is equal to V by R, V by R, V by R यो के हो त? ओम्स ल हो। भी बाई are भनेको ओम्स ल हो। भी भनेको दिएको छ कति? 5 छ र आर भनेको कति छ त? 10 दिएको छ। सजिलो छ। कति आयो? 0.5 एम्पियर आयो। करेन्ट एम्पियरमा राखिन्छ। यो पनि भयो। र 24 नम्बरमा जाउँ। अर्को छ ड्राई सेल डटडटको उदाहरण हो भनेको छ। ड्राई सेल डटडटको उदाहरण हो। साधारण सेल, प्राथमिक सेल, द्वितीय सेल र स्ट्यान्डर्ड सेल कुनको उदाहरण हो त? प्राथमिक सेलको हो। यहाँ हेरौँ अप्सनहरू। साधारण सेल भनेको हामीले एउटा बिकरमा एसिड राखेर जिङ्क र कप्परका पाता राखेर जुन सेल बनाउँछौँ त्यसलाई साधारण सेल भनिन्छ। प्राथमिक सेल भनेको जसलाई चार्ज गर्न सक्दैन त्यसलाई प्राथमिक सेल भनिन्छ। त्यसैले ड्राई सेल प्राथमिक सेल हो। साथै द्वितीय सेललाई रिचार्ज गर्न सकिन्छ, त्यसैले सुइटेबल अप्सन के भयो त? बी प्राथमिक सेल नै सुइटेबल अप्सन भयो। अब अर्को 25 नम्बरमा जाउँ। तलका कथन सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। सेरेन्सनले पिएच स्केल पत्ता लगाएका हुन्, यो सही हो। यस्तै तापक्रम बढ्दा पिएच पनि बढ्छ, होइन, यो तापक्रम बढ्दा पिएच घट्छ, यो उल्टो छ। अर्को छ क्षारीय घोलमा पिएच पनि उच्च हुन्छ, यो सही छ। त्यसैले 1 र 3 सही, 2 गलत भएको अप्सन कुन छ त? 1 र 3 सही, 2 गलत भएको अप्सन नम्बर सी, 1 र 3 ठिक, 2 बेठिक। अन्त्यमा पिडिएफ नोट सम्बन्धी जानकारी। सम्पूर्ण साथीहरूलाई यस भिडियोको कमेन्टमा आफ्नो जिमेल आइडी राख्नुहोला। म प्रत्येक साथीहरूको जिमेलमा खरिदार सम्बन्धी सम्पूर्ण पिडिएफ नोट्सहरू सेन्ड गर्नेछु र हाम्रो युट्युब च्यानल सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।